के गरेको भोटीलाई दिएको पैसा किन ल्याइदियो त्यो भोटीलाई?
किन दिने यसलाई पैसा? यत्रो घरमा बस्न पाछ, खान पाछ, यसकै लोग्नेको सेवा गर्नलाई यसलाई तल दिएर राखेको तिमीले? पैसा तिमीले मलाई देऊ न। म बिहानदेखि बेलुकासम्म कति खटिरहेको छु थाहा छैन, मलाई देऊ पैसा।
के बोले कि के तिमीले यस्तो के बोले कि भन्दा बनाउन सक्छ, बिरामी भएको भाइ छ यहाँ, तिमीलाई त म कसरी सम्झाउँ के?
कहीँ लान सक्ने भए पनि त उहाँलाई कतै।
हेरे होला नि युट्युबमा आफ्नै जेठाजुले बुहारीलाई कुनै के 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 भन्ने टाइटलमा भिडियोहरू आइरहेको हुन्छ नि, त्यही लिस्टमा आफ्नो नाम राख्नु पर्यो तिमीलाई।
जस्तालाई त्यस्तै ढेँडालाई निस्तै अहिले भने सिरियालाई आफ्नो श्रीमानले गाला फुट्ने गरी झापड हानेका छन्। विगतका दिनहरूमा पनि भुन्टीलाई घरबाट निकालेर विभिन्न योजनाहरू बनाएर भुन्टीलाई अब भने जेठाजु र ससुरोको नजरमा नराम्रो बनाउने र घरबाटै निकाल्ने, त्यसपछि भूपेन्द्रलाई पनि त्यो घरबाट निकाल्ने अनि सारा सम्पत्ति चाहिँ आफ्नो नाममा गर्ने योजनाहरू बनाइरहेको ती सिरियालाई अब भने सारा कुराहरू अब भने आफ्नो श्रीमान भुवनले थाहा पाइसकेपछि गाला फुट्ने गरी झापड हानिसकेका छन्। अब भने तिनलाई पहिला नै हान्नुपर्ने थियो र पहिला नै ठिक पार्नुपर्ने थियो। लामो समयदेखि नै उनले भुन्टीको जीवनमा र भूपेन्द्रको जीवनमा खेलवाड गरेकी थिइन् र बिचारी भुन्टीले सोझी भुन्टीले दुःख पाउनु पर्ने थियो। उनले आफ्नो काम त गरिरहेकी छिन्, आफ्नो श्रीमानलाई बचाउन उनी लागि परिरहेकी छिन्, तर भने ती जेठानीले भुन्टीलाई त्यो घरबाट कसरी निकाल्ने होला, यसले अब हामीलाई हाम्रो सारा भागहरू खान आई, यसले सारा मैले पाउनुपर्ने लुगा पनि लाउन पाइनँ, मेरो श्रीमानले यसलाई लुगा लगाइदियो, यसलाई लुगा किनिदियो र मलाई दिनुपर्ने पैसाहरू पनि यसलाई नै दियो। यसले आफ्नो श्रीमानको स्याहार सुसार गर्दाखेरि के को पैसा चाहियो र यसलाई? मलाई देऊ न पैसा, मैले त बिहानदेखि साँझसम्म काम गरिरहेको छु, भुवन तिमीले किन बुझ्दैनौ, के भइरहेको छ यहाँ, होइन के गर्न खोजेको हो भनेर भनिसकेपछि अब भने आफ्नो श्रीमानले होइन मैले ठिकै गरिरहेको छु, तिमीले किन राम्रो गरेनौ, मेरो भाइ बुहारीलाई किन नराम्रो नजरले हेरिरहेको छौ, मैले आफ्नो बहिनी समान मानेर आफ्नो बुहारीलाई धेरै माया गरेको छु र आफ्नो भाइको ख्याल वास्ता गरेको देखेर धेरै माया लागेको छ बिचरी भुन्टीलाई। अनि आफ्नो भाइ बुहारीलाई खाउन्, मेरो भाइले फलफुल खाओस्, औषधि उपचार गरोस् भनेर केही पैसा दिएको छु, तिमीले राम्रो गरेको भए मेरो भाइ बुहारीलाई मैले यति धेरै ख्याल वास्ता गर्नुपर्ने थिएन, तिमीले मेरो भाइ बुहारीलाई धेरै नराम्रो गरेको, नराम्रो व्यवहार गरेको हुनाले मैले मेरो भाइ बुहारीलाई यतिसम्म गर्नु परेको हो भनेर आफ्नो श्रीमानले सिरियालाई भनिसकेपछि त्यसो भए तिम्रै भाइ बुहारीलाई हेरेर बस, तिम्रै भाइ बुहारीलाई सम्हालेर बस, तिम्रै बुहारीलाई स्याहारेर बस, म अब यो घरमा बस्नु पर्दैन, म निस्केर गएँ भनेर अब आफ्नो छोरालाई लिएर उनी त्यो घरबाट निस्केर गएकी छिन्। हो दर्शकबिन, त्यसो भए तिमीलाई जहाँ जान मन लाग्छ तिमी माइतमा गएर बस्छौ भने बस, मसँग बस्न सक्दैनौ भने जहाँ गएर बस्न मन लाग्छ गएर बस, मलाई खालि दिनरात टर्चर गर्ने काम नगर है सिरिया भनेर आफ्नो श्रीमान भुवनले भनिसकेपछि अब भने सिरिया त्यस घरबाट निस्केर बाहिरिएकी छिन्। हो दर्शकबिन, अब भने भुन्टीलाई भने पहिला विगतका दिनहरूमा माग्न आएको भद्रले दिनरात सम्झिएका छन्। विगतको समयमा पनि उनले तरकारी किनमेल गर्न गएको बेलामा भुन्टीलाई उनले बजारमा भेटेका थिए। भुन्टीलाई भेटिसकेपछि उनी धेरै खुसी भएका छन्। विगतका लामो समयदेखि नै उनले भुन्टीलाई कहिले भेटौँला र उनीसँग दुःख सुखका कुराहरू गरौँला र उनीसँग कसरी नजिक हुम्ला भनेर भद्रले सोचेका थिए। अहिले विगतका समयमा भेटिसकेपछि उनी कहिले फेरि पनि भेट्न पाम्ला, आफ्नो कुराहरू राखौँला भनेर भद्रले भुन्टीलाई भेट्नलाई धेरै जमर्को मारेका छन्। आफ्नो साथीसँग पनि भनेका छन्। उनले सपनामा भुन्टीसँग भेटेको र भुन्टीसँग अँगालो मारेको अनि सारा कुराहरू उनको जेठाजुले अनि जेठानीले देखिसकेपछि अब भने नराम्रो आरोप लगाएको कुराहरू अनि जेठाजुले भुन्टी हिँड, यो मान्छे को हो, चिन्न नजान्ने मान्छेसँग तिमी यसरी नजिक नहुनु राम्रो हुन्थ्यो, किन यसरी हिँडेको छौ भनेर भनिसकेपछि भुन्टी पनि लुतुक्क आफ्नो जेठाजुले भनिसकेपछि अब भने जेठाजु र जेठानीसँग उनी घरमा आएको कुराहरू भद्रले एकाएक सम्झिन्छन्। त्यसपछि भद्र सपनामै देखेको होइन, मैले विपनामा पनि भेट्नुपर्छ, यो सपना मात्र होइन, मैले देखेको कुराहरू साँचो हुनुपर्छ भनेर उनी भुन्टीलाई जसरी पनि भेट्न चाहन्छु, म त्यही ठाउँमा जानु पर्यो भनेर भेट्न आएका हुन्छन्। हो दर्शकबिन, तर पनि भद्रले भुन्टीलाई भेट्न सक्दैनन्। बिहानदेखि देशभरि उनी खोज्छन् र पर्खिन्छन्, तर पनि भद्रले भुन्टीलाई भेट्न सक्दैनन्। तर पनि यतातिर भद्र एकदम भुन्टीको यादमा पागल भइरहेका छन्। हो दर्शकबिन, उनलाई भद्रलाई आफ्नो साथीले भन्छन्, अरूको श्रीमतीको यादमा त कति धेरै तडपिन सकेको, अरूको श्रीमतीलाई तैँले किन यसरी आँखा लगाएर आफ्नो बनाउन खोजिरहेका छस् भनेर भन्दाखेरि भद्रले भन्छन्, उनलाई मैले आफ्नो बनाउन खोजेको होइन, उनलाई उनको श्रीमानदेखि मैले छुट्याउन खोजेको होइन, उनी उनकै श्रीमानसँग खुसी भउन्, तर पनि उनीसँग म केही कुराहरू गर्न चाहन्छु, केही कुराहरू सोध्न चाहन्छु, उनको मनमा मेरो माया रहेछ कि रहन्छ। अनि विगतको उनले सम्झेकै छन् कि बिर्सिसकिन् भनेर उनीसँग केही कुराहरू गर्न मात्र खोजेको हो, त्यस्तो नराम्रो नसोच साथी भनेर उनले भद्रले भन्छन्। तर पनि यतातिर भुन्टीलाई भने घरमा बस्नै नसक्ने गरी अनि जेठानीले भनिसकेपछि अब भने भुन्टी पनि त्यो घरबाट कसरी निस्किने होला भनेर भनिरहेकी छिन्। आफ्नो श्रीमान सन्चो मात्रै गराउन पाऊँ, मेरो श्रीमान भूपेन्द्रलाई सन्चो भइसकेपछि म आफ्नो बाटो लाग्छु, आफ्नो माइतमा गएर आफ्नो तरिकाले जिउँछु, अहिले पनि मेरो श्रीमानलाई कसरी सन्चो गराउने होला भनेर दिनरात दिसा पिसाब सोरेर आफ्नो श्रीमानको ख्याल वास्ता गरेर निस्वार्थ भावनाले एकदम राम्रोसँग भुन्टीले काम गरिरहेकी छिन्। हो दर्शकबिन, अब भने बिचरी भुन्टीलाई राम्रो हुनुपर्छ। उतातिर भने भूपेन्द्रको गर्लफ्रेन्ड यानि कि जेरीले आफ्नो बुवाले भूपेन्द्रलाई त्यस्तो हालतमा बनाएको, भूपेन्द्रको त्यस्तो हालत नबनाएको भए म अहिले उनकै अँगालोमा बाँधिरहेको हुन्थेँ होला। तर मेरो बुवाले मैले आफ्नो सारा कुराहरू उहाँसँग भएको सारा रिलेसनहरू मैले मनलाई मन पराएको कुराहरू मेरो बुवालाई भनिसकेपछि मेरो बुवा रिसले चुर हुनुभयो र उहाँको त्यस्तो हालत बनाउनु भयो। बिचरा उहाँको होस आइसकेपछि अब मलाई नै सम्झिनुहुन्छ होला, उहाँको कहिले छिटै निको होला, उहाँको कहिले होस आउला भनेर जेरीले आफ्नो साथीसँग भनिछन्। तर पनि आफ्नो साथीले पनि जेरीलाई भनिछन्, अब त्यो केटाको भूपेन्द्रको कहिले पनि कुरा नगर्नु, किनभने उसको श्रीमती अलरेडी छँदैछ, उसलाई माया गर्ने श्रीमती हुँदाहुँदै तिमीलाई तिम्रो बुवाले पनि अन्यत्रै केटा खोजेर तिम्रो धुमधामले विवाह गर्ने तर्खर गर्नुभएको छ। त्यो केटाको अब आश नगर, त्यो केटाले फेरि आफ्नो श्रीमती हुँदाहुँदै तिमीलाई त मन परायो, फेरि तिमी हुँदाहुँदै अर्को केटी पनि मन नपराउला भन्न सकिन्न। त्यस्तो पेले बुवाहरूको पछि लागेर तिमी आफ्नो जिन्दगी बर्बाद नपार, हिँड तुरुन्तै तिम्रो बुवाले तिमीलाई सम्झिरहेका छन् भनेर भनिसकेपछि म भूपेन्द्रलाई बिर्सन सक्दिनँ, किनभने उसले होस आइसकेपछि अब पनि मेरै नाम जप्नेछ, अब पनि मलाई नै खोज्नेछ भनेर भनिसकेपछि अब भने जेरीले अब भने ती श्रेयासँग मिलेर नयाँ षड्यन्त्र रच्नेछन्। उनले पनि अब गुन्डाहरू लगाएर भुन्टीलाई किनमेल सामान, भूपेन्द्रको लागि सामान किनमेल गर्न आएको बेलामा अब भने बजारबाटै भुन्टीलाई अपहरण गरेर भूपेन्द्रलाई पनि त्यो घरबाट निकाल्ने, अनि त्यसपछि भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रको ख्यालवास्ता गर्न साथ दिन नपाइसकेपछि अपहरणमा पर्न परेपछि अब भने ती जेरीले अब भने भूपेन्द्रलाई आफ्नो बनाउन खोजिरहेकी छिन्। अब भूपेन्द्रलाई त्यो घरबाट निकाल्न पाएपछि श्रेया पनि धेरै खुसी हुँदै अब भने जेरीसँग मिल्ने भएकी छिन्। हो दर्शकबिन, अब भने त्यो घरबाट निस्किने बहाना गरेर अब भने जेरीसँग गुन्डाहरूसँग मिलेर भुन्टी र भूपेन्द्रको बेहाल बनाउन श्रेयाले लागि पर्ने छिन्। हो दर्शकबिन, अब भने उतातिर गाउँतिर भूपेन्द्रको बा भने आफ्नो छोरी भूमिकालाई लिएर गइसकेका छन्। भुवनले भने टिकाटालो गरेर बहिनीलाई दिनु, अब भने धुमधामले विवाह गर्न सकिन्न भाइ भूपेन्द्रको यस्तो हालतमा भनेर भनिसकेपछि अब भने उतातिर मोहनले भने आफ्नो प्रेमिका भूमिकालाई छिटोभन्दा छिटो विवाह गर्न भनिरहेका छन्। तर भने छिटोभन्दा छिटो विवाह गर्न नआँटिसकेपछि अब भने भूमिकाको विवाह मोहनसँग नहुने भएको छ। अब भने भूमिका घर न घाटको हुनुपर्ने भएको छ। आफ्नो भाउजूलाई अनि आफ्नो दाइ भूपेन्द्रलाई जहिले पनि नराम्रो मान्ने ती भूमिकाले अब भने आफ्नो जीवनमा पनि धेरै खुड्किलाहरू पार गर्नुपर्ने भएको छ। उनको जीवनमा पनि बाधा अडचन आउने भएको छ। उनले मोहनसँग विवाह गरेर अब भने विदेशमा गएर धेरै खुसीसँग बसौँला, धुमधामले एकदम मौज मस्तीसँग सुखसँग बसौँला भन्ने सोचेकी थिइन्। उनले भने जस्तो नहुने भएको छ। हो दर्शकवृन्द,
भूपेन्द्रको बुवा गाउँबाट आएर आफ्नो छोरा बुहारीलाई हेर्नुभयो अनि सारा कुराहरू मिलाएर अब भने आफ्नो जेठो छोरो भुवनलाई म अब गाउँतिर जान्छु बाबु, सबै यता कुरा सबै कुराहरू मिलाएर राख है, भाइ बुहारीलाई पनि धेरै माया गर, आफ्नो श्रीमतीलाई पनि धेरै माया गर, टाउकोमा नटेका, तेरो श्रीमती अलि धेरै बढी भएकी छे, हेर त सोझी भुन्टीलाई त्यसले कति नराम्रो व्यवहार गरेकी छे। हाम्रो भूपेन्द्र त्यस्तो बिमारी भइसकेपछि भुन्टीले पनि धेरै ख्यालवास्ता गरेर दुःख गरेर बसेकी छे। भुन्टी नभएको भए हाम्रो भूपेन्द्रलाई धेरै गाह्रो हुन्थ्यो, हामीले पनि यहाँ स्याहार सुसार गर्न सक्दैनौँ। तर भने भुन्टीले आफ्नो रगतै दिएर यस्तो बचाएकी छे, आफ्नो श्रीमानको ख्याल वास्ता गरेकी छे। मैले पठाएको थिएँ, तिमीलाई धेरै गाह्रो भयो, तिमीलाई जेठानीले पनि घरमा बस्न दिइन, तिमीलाई त्यस्तो नराम्रो व्यवहार सहेर दुर्व्यवहार सहेर नबस, तिमी आफ्नो खुसीसँग जाऊ, माइतमा गएर बस भनेर पठाएको थिएँ भुन्टीलाई। तर पनि ऊ गइन, आएर हाम्रै घरमा बसेको छे। ऊ आफ्नो श्रीमानको ख्याल वास्ता गरेर बसेकी छे। तर पनि उसलाई हामीले नराम्रो नसोचौँ, अब राम्रो व्यवहार गरौँ भुन्टीलाई भनेर आफ्नो छोरो भुवनलाई सम्झाउनु भएको थियो। अनि हुन्छ बुवा, तपाईँ राम्रोसँग जानु, गाउँमा गएर आमाको ख्याल गर्नु, बहिनीलाई पनि राम्रोसँग अब टिकाटालो लगाएर बिहा गर्नु। उसले भनेको अनुसार नै हामीले अहिले ठुलो खर्च गरेर बिहा गर्न सक्दैनौँ, भूपेन्द्रको अवस्था यस्तो छ भनेर भुवन दाइले नि यस्तो भनेर बुवालाई पठाउनु भएको थियो। तर भने यतातिर
बुवाले त्यस्तो भाइ बुहारीले माया गर भनिसकेपछि भुवन दाईले आफ्नो बुहारीलाई म यताउता जाँदाखेरि मेरो भाइ भोका होला, उसले मेरो बुहारीलाई पनि पैसाको खाँचो पर्ला भनेर 5000 जति दिएर राख्नु पर्यो। पैसा उसको साथमा भयो भने त आफ्नो श्रीमानलाई उसले जुसहरू यताउता मिठो चोखो ल्याएर खुवाउली, भिटामिन डाइटको कुराहरू ल्याएर खुवाउली, फलफुलहरू ल्याएर खुवाउली, 5000 रुपियाँ दिनु पऱ्यो भनेर भुवन दाईले आफ्नो भुन्टी बुहारीलाई सुरुको 5000 रुपियाँ दिनुभयो। त्यसै क्रममा त्यो सारा कुराहरू भुन्टीले दाइ मलाई अहिले त्यति यति धेरै पैसा दिनु पर्दैन, तपाईँ यहीँ हुनुहुन्छ, मैले पैसाको खाँचो पऱ्यो भने तपाईँसँग मागिहाल्छु नि भनेर भुन्टीले भनेकी थिइन्। तर भने त्यसै क्रममा आफ्नो जेठानी दाइले पनि होइन पैसा राख, भाइलाई एक गिलास दुध ल्याएर खुवाउ, म सधैँ घर हुन्न, म कहिले कता जानुपर्छ, कहिले बाहिर गइरहन्छु, अनि तिमीलाई कहिले दिन्छ त पैसा, पैसा खर्च चाहिन्छ राख भनेर भन्दाखेरि भुन्टीले पैसा थापेकी थिइन्। त्यसै क्रममा अब भने जेठानी सिरियाले भने भुन्टीको हातमा परेको पैसा पनि च्वात्त खोज्छिन् र होइन तिमीहरूको जतिकला के हो, के देख्दैछु मैले, यसले आफ्नो श्रीमानको काम गर्दाखेरि यसलाई तलब दिएर राखेको हो र हामीले यसलाई पैसा दिनुपर्ने, यसले खाना खाएकी छ, लाउने लाएकै छ, कहिले राम्रो राम्रो लुगा किनेर ल्याइदिन्छौ, कहिले पैसा दिन्छौ, होइन के गर्न खोजिरहेको छौ तिम्रो जेठाजु बुहारी भनिसकेपछि अब भने जेठाजुलाई सही हुन्न, होइन तिमी तल हिँड त, तिमीलाई म राम्रोसँग सम्झाउनु पऱ्यो भनेको थिइन्। भुन्टीले पनि होइन दिदीले कति नराम्रो सोच्नु भएको होला, दाइले मलाई माया गरेर भाइको ख्याल वास्ता गरून् भनेर पैसा दिएको हो, किन यस्तो नराम्रो सोचेको होला हे प्रभु, अब भने दाइ र दिदीको झगडा नहोस् है भनेर भुन्टीले बिन्ती पुकार गरेको थिइन्। तर भने उतातिर जेठाजुले भने भुवन दाइले पनि आफ्नो श्रीमतीलाई सम्झाउँदै होइन श्रेया तिमीले किन यस्तो नराम्रो सोचेको, मैले त भाइ बुहारीलाई आपद विपद पर्दाखेरि ख्याल वास्ता गर्दाखेरि एक गिलास जुस भए नि किनेर खालान् भनेर थोरै पैसा मात्रै दिएको थिएँ, किन तिमीले नराम्रो सोचेको भनेर भन्दाखेरि श्रीमतीले भन्छन् तिमीलाई भाइरल हुन मन छ, जेठाजु बुहारीको काण्ड मचाउन मन छ, युट्युबहरूमा आइरहन्छ नि के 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 टपिकमा जेठाजु बुहारी सँगै बसेको सँगै सुतेको यस्तो उस्तो भनेर तिमी पनि त्यही गर्न मन लाग्यो होइन, किन नजिक भइरहेको, पैसा चाहियो म दिन्छु, सारा सामानहरू किनेर म ल्याइदिन्छु, तिमी किन यस्तो गरिरहेछौ भनेर भनिसकेपछि मलाई नराम्रो सोच्ने, म मेरो आफ्नो पवित्र बहिनी जस्तो सम्बन्ध जस्तो पवित्र बुहारीसँग छैन पनि दर लाएर म माथिबाटै पैसा दिएको थिएँ, तर भने तिमीले मेरो बुहारीलाई त्यस्तो नराम्रो सोच्यौ, मेरो सम्बन्धमाथि दाग उठायो, सम्बन्धलाई एकदम नराम्रो नाजायज छ भनेर अर्थ लगायौ, तर तिम्रो राम्रो हुँदैन भनेर गाला फुट्ने गरी तोरीको फुला देख्ने गरी आफ्नो श्रीमतीलाई गालामा हाने। हो यही दिन देख्न थियो, तिमीले मलाई पहिलेदेखि यस्तो थर्काइरहेको थियौ नि, किन यस्तो गर्यौ भने तिमीलाई त पहिल्यै कुट्नुपर्ने थियो, यसरी बल्ल ठिक ठाउँमा आउँथ्यो। मैले मेरो भाइ बुहारीलाई माया गरेको, मैले आफ्नो भाइ बुहारीलाई माया गरेको तिमीले देख्न सकेनौ होइन, मैले मेरो आफ्नो भाइ बुहारीलाई माया पनि गर्न नपाउने, मैले मेरो भाइ बुहारीलाई माया नगरेर कसले गर्छ त, तिमीले धेरै ख्यालवास्ता गरेको भए, मेरो भाइ बुहारीलाई राम्रोसँग राखेको भए मैले यति धेरै माया गर्नुपर्ने, मैले पैसा दिइरहनु पर्ने थिएन नि त, तिमीले पहिल्यै राम्रोसँग राखेको भए यो दिन आउने नै थिएन, तिमीले नराम्रो गरेकै भएर मैले यस्तो गर्नु परेको हो भनेर भनिसकेपछि अब भने म यो घरमा बस्दै बस्दिनँ भनेर श्री आफ्नो श्रीमानसँग झगडा गर्छिन्। म यो घरमा एक बस्दै बस्दिनँ, अब भने म माइतमा गएर बस्छु, तिम्रो भाइ बुहारीलाई सारेर तिमी आफै बस भनेर अब भने आफ्नो श्रीमानलाई भुवनलाई छोडेर उनी भने आफ्नो छोरालाई लिएर जान्छु म, तिमी आफ्नो भाइ बुहारीलाई सम्हालेर बस, म भने गएँ अब निस्केर, कहिले पनि आउँदिनँ भनेर श्रेया पनि घरबाट निस्केर गइसकेका हुन्छन्। हो दर्शकवृन्द, अब भने भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रको ख्याल वास्ता गरेर बसिरहेकी छिन्। उतातिर भने भद्र भने भुन्टीको यादमा तडपिएका छन्। अस्ति नै एकचोटि भुन्टीलाई बजारमा भेटेका थिए, किनमेल गरेर आउने क्रममा भुन्टीले बाटोमा ठोकिसकेपछि एकचोटि उनले भेटेका थिए। अहिले भने उनले सपनामा भुन्टीसँग भेट भएको र अङ्गालो हालेको अनि सारा आफ्नो दुःख पीडाहरू पोखेको सारा कुराहरू गरेको भद्रले सपनामा देखिसकेपछि अब भने म भुन्टीलाई फेरि पनि भेट्न चाहन्छु, उनीसँग केही कुराहरू गर्न चाहन्छु, उनीसँग म नजिक हुन चाहन्छु भनेर उनले सोचिरहेका छन्। उनले भने जस्तो पनि भएको छैन, सपनाको कुरा विपनामा परिणत होला भनेर उनी भेट्न आएका थिए, तर पनि उनले भुन्टीलाई भेट्न सकेका छैनन्। उनी धेरै तडपिएका छन्। उनको साथीले पनि उनलाई सम्झाइरहेका छन्, किन यस्तो धेरै भुन्टीप्रति नजिक हुनुभएको छ, अर्काको श्रीमतीसँग नजिक हुन किन खोज्नु भएको छ, ऊ अरूकै श्रीमती हो, तपाईँले माया गरेर मात्रै हुँदैन के भनेर आफ्नो साथीले भन्दाखेरि उनले मैले उनलाई विवाह गर्न खोजेको होइन, उनीसँग म दुःख सुख कुराहरू गर्न मात्रै खोजेको, उनलाई के कस्तो भइरहेको छ, कुनै धेरै दुःख पाइरहेका छिन्, उनको सारा पीडा वेदनाहरू मसँग साट्न मात्र खोजेको, उनलाई मैले नजिक बनाउन खोजेको होइन भनेर भद्रले भन्छन्। र उतातिर भने जेरीले आफ्नो साथीलाई सारा कुराहरू भन्छन्, भूपेन्द्रको त्यस्तो अवस्था हुनुमा मेरै बुवाको ठुलो हात छ, मेरो बुवाले त्यस्तो नगर्नु भएको भए उहाँ अहिले मेरो अँगालोमा बाँधिरहनु भएको हुनुहुन्थ्यो। भूपेन्द्रले मलाई धेरै माया गर्नुहुन्थ्यो अनि उहाँले चाहेर पनि आफ्नो श्रीमतीलाई
त्याग्न सक्नु भएको छैन। आफ्नो श्रीमतीले उसलाई धेरै माया गर्ने रहेछ। ऊ त्यस्तो अवस्थामा भइसकेपछि आफ्नो श्रीमतीले उसलाई धेरै ख्यालवास्ता गरेर अस्पतालमा उपचार गरेको रहेछ। म भेट्न गएको थिएँ, पहिलोचोटि भेट्दा उसको श्रीमती भेटेँ र नजिक हुन पनि सकिनँ। दोस्रोचोटि भेट्दाखेरि उसलाई मैले अस्पतालमा पनि भेट्न सकिनँ। अहिले पनि म कहाँ गएर भेटौँ उसलाई भनेर जेरीले आफ्नो साथीलाई भन्छन्। तर पनि त्यस्तो श्रीमती भएको परपुरुषलाई सम्झेर त आफ्नो दिन काट्दै नबस। अब भने तेरो बिहे तेरो बुवाले अर्कै केटासँग गर्दै हुनुहुन्छ, त्यसको लागि त कुरा सोच्दै नसोच। अब भने त्यस्तो केटाको पेले भएको त साथ यादमा परेर त कहिले पनि माथि हुन सक्दिनस्, किनभने उसले आफ्नो श्रीमती हुँदाहुँदै तँलाई मन परायो, आफ्नो बनाउन खोज्यो, अनि तँलाई पनि कुनै दिन अर्को केटी पायो भने तँलाई पनि छोड्नेछ र त्यस्तो केटोलाई पेले भएको पछि लागेर त एकदम टेन्सनमा नपर अब भने जेरी भनेर आफ्नो साथीले सम्झाइसकेपछि म त उनी बिना बाँच्नै सक्दिनँ। उसको भूपेन्द्रको अहिले बेहोस अवस्थामा छ, ऊ अहिले होस आइसकेपछि पछि होस आइसकेपछि उसले मेरै नाम सम्झिनेछ, मेरै नाम पुकार्नेछ र मलाई धेरै खोज्छ होला, ऊ म भनेपछि मर्छ होला भने थिइन्। हो दर्शकबिन, उसले त मलाई पाइसकेपछि आफ्नो श्रीमतीलाई पनि डिभोर्स गर्ने प्रोसेस चालिसकेको थियो। उसले आफूले चाहेर त्यो श्रीमती विवाह गरेको होइन, उसलाई उसको बुवा आमाले विवाह गरिदिएको रहेछ। उसले त त्यो श्रीमतीलाई चाहँदै चाहँदैन, उसले त मलाई मात्र चाहन्छ भनेर जेरीले एकदम गफ हानेकी छिन्। अब भने उसको साथीले पनि तेरो बुवाले थाहा पाउनु भयो तँलाई फेरि मार्नुहुन्छ हिन्, तेरो बुवाले भनेको केटोसँग तैँले बिहा गर्नुपर्छ, आखिर तैँले यस्तो कुरा नसोच भनेर भनिसकेपछि अब भने उतातिर टोक्ले दाई र पूर्णिमाले पनि भुन्टीको बारेमा कुरा गरिरहेका छन्। भुन्टी बहिनीलाई अस्ति बोलाएकी थिए बजारमा भेट्दाखेरि, अब भने धेरै माया गरेर आफ्नो श्रीमानलाई ख्यालवास्ता गरेर बसेकी छी, हामीलाई भेट्न पनि आएकी छैन, किन होला यस्तो गरेको, यो बहिनीको मात्र याद आएको छ मलाई, भुन्टी कहिले हामीलाई भेट्न पनि आएकी छैन, कहिले पनि फोन गरेको छैन, कस्तो भयो होला उसलाई, के भयो होला उसलाई, कस्तो के गरेर बसेको होला, आफ्नो श्रीमानको ख्यालवास्ता गरेको अहिलेसम्म श्रीमानलाई सन्चो भयो कि भएन होला भनेर टोक्ले दाइले पनि आफ्नो बहिनीको बारेमा धेरै चिन्ता गरेका छन्। अब भने भुन्टीले पनि आफ्नो दाइ रिसाइसकेपछि दाइ पनि रिसाउनु भयो, आमा बुवा नि रिसाउनु भयो, के कस्तो गर्नुभयो होला भनेर माइतीको बारेमा पनि धेरै सोचेकी छन् भुन्टीले पनि। अब भुन्टीले नि अब भूपेन्द्र सन्चो भइसकेपछि भूपेन्द्रसँगै बस्लिन् कि भद्रले उनलाई नजिक बनाउन खोजेका छन्। विगतका समयमा उनी माग्न गएका थिए, अब उनी भद्रसँग उनको जीवन कट्ला त। दर्शक साथीहरू, तपाईँहरूलाई के कस्तो बुवा आइसकेपछि अब भने भूपेन्द्रलाई हेरेर अब भने कस्तो छ अवस्थाहरू सारा कुराहरू बुझिसकेपछि अब भने भुन्टीलाई धेरै तनाव रहेछ, यो घरमा बस्नै नसक्ने भइरहेछन् बिचरी, भुन्टीलाई धेरै तनाव छ। अब भने भुन्टीलाई घरबाटै पठाउनु पर्यो, यिनलाई धेरै खुसी मिल्ने ठाउँमा पठाउनु पर्यो भनेर लाग्नु परेको थियो। तर भने भुन्टीले म यो घर अन्यत्र छोडेर जाँदै जान्न भनेर उनी फर्केर त गएकी थिइन्, तर भने बाटोबाटै अब जस्तो सुकै अवस्था भयो भने म मेरो श्रीमान भूपेन्द्रलाई हेर्छु भनेर उनी आएर भेट्थे, घरमा स्याहार सुसार गरेर बस्न थालिन्। तर भने दुई चार दिन बसिसकेपछि अब भने भूपेन्द्रको बा भने अब भने म गाउँमा गएर बस्छु, यहाँ भने अब भूपेन्द्रको ख्याल गर्ने भुन्टी छँदैछन्, अब भने सारा कुराहरू चाँचोपाँचो मिलाए बाबु भनेर आफ्नो जेठो छोरा भुवनलाई भनेर अब भने भूपेन्द्रको बा घरतिर जान भनेर आफ्नो छोरालाई अनि भुवन दाईलाई अनि भूपेन्द्रलाई अनि आफ्नो बुहारीहरूलाई सबैजनालाई सम्झाउनुहुन्छ। भुन्टी तिमी राम्रोसँग बस है, भूपेन्द्रको राम्रोसँग ख्याल गर है, तिमीलाई यहाँ धेरै तनाव छ, तिमीलाई यहाँ धेरै दुःख छ, तिमीलाई मैले अन्यत्र तिमीलाई सुख हुने ठाउँमा, तिमीलाई राम्रो हुने ठाउँमा जाऊ भनेर भनेको थिएँ, तर भने तिमी मानेनौ, फर्केर आएछौ। तर भने भूपेन्द्रको ख्याल वास्ता गर्नु, आफ्नो पनि धेरै ख्याल वास्ता गर्नु। भुन्टी तिमीलाई राम्रो होस्, राम्रोसँग बस ल, तेरो पनि शीघ्र स्वास्थ्य लाभको कामना होस्। भूपेन्द्र तँलाई पनि राम्रो होस्, त छिटै निको हुनु, छिटै राम्रो भएको सुन्न पाइयोस्। म भने अब गाउँतिर गएर बस्छु भनेर बाले अब भने भूपेन्द्रलाई अनि भुन्टीलाई अनि भुवनलाई पनि सबैलाई सम्झाइसकेपछि अब भने जेठी बुहारीलाई पनि ल है सबैजनालाई मिलाएर राख्नु, तिमीहरू भनेको जेठी बुहारी हौ, भुन्टीलाई पनि माया गर्नु, राम्रोसँग दुःख गरेर बसेकी छि यहाँ, सबैजना राम्रोसँग मिलेर बस्नु भनेर सबैजनालाई सम्झाइसकेपछि छोराबुहारीलाई सम्झाएर अब भने बुवा गाउँतिर जान्छु भनेर लाग्नु भएको छ। अब भने त्यसै क्रममा आफ्नो भुवन दाइले पनि सोच्नु भएको छ, म सदाको दिनमा घर बसौँला नबसौँला, मेरो बुढी सिरियाले अब भने भूपेन्द्रलाई र भुन्टीलाई राम्रो व्यवहार गर्दिनँ, पैसा पनि नदिली भनेको बेलामा अनि यिनीहरू भोकै बस्छन्, यिनीहरूलाई खाजा खानेकुरा यताउता दबाई पानी चाहिएला, यिनीहरूलाई केही पैसाको व्यवस्था गर्नु पऱ्यो भनेर 5000 रुपियाँ दिनु पऱ्यो भुन्टीलाई भनेर उनले एकदम 5000 रुपियाँ राख भुन्टी, तिमीले भूपेन्द्रलाई पनि खाँचो पर्ला, त्यतिखेर दबाई पानी पनि किन्न पर्छ, तिमीहरूलाई पैसाको खाँचो पऱ्यो भने चलाउनु, म सधैँ घर पनि नआउन सक्छु भनेर भनेका थिए। तर पनि भुन्टीले दाइ पर्दैन, तपाईँ यहीँ हुँदै हुनुहुन्छ, त्यति धेरै एकैचोटि पैसा दिन पर्दैन, खाँचो पऱ्यो भने त पैसा चाहियो भने त म तपाईँसँग मागिहाल्छु नि दाइ भनेर भुन्टीले भनेकी थिइन्। अनि त्यसै कारण राख राख पैसा चाहिन्छ तिमीहरूलाई, म यताउता गएको बेलामा तिमीहरूलाई खाँचो पर्दाखेरि पैसा यताउता खर्च गर्नुपर्छ भनेर भनिसकेपछि भुन्टीले थापेको थिइन्। त्यसै क्रममा भुन्टीको हातमा पैसा पर्न नपाउँदै अब भने जेठानी सिरियाले च्याप्प पैसा समाउँछिन् र एकदमै थर्काउँछिन् आफ्नो श्रीमानलाई। यसलाई आफ्नो श्रीमानको ख्यालवास्ता गरेको, आफ्नो श्रीमानलाई हेरचाह गरेको पनि पैसा दिनुपर्छ र यसलाई हामीले राखेको र यो आफ्नो श्रीमानको ख्यालवास्ता गरेको आफ्नो आफै बसेको त तिमीलाई यति पनि थाहा छैन, किन यस्तो काम गरिरहेछौ हँ? मैले सारा घरको काम दुःख सुख सारा काम गर्नुपर्छ, मैले दुःख गर्नुपर्छ, अनि पैसा चाहिँ यसलाई दिने, पैसा दिनुपर्ने मलाई होइन भनेर भुवनलाई आफ्नो श्रीमतीले एकदम थर्काउँछिन्। भुन्टीलाई के दोष, तिमीले पैसा देलौ नदेलौ मेरो भाइ बुहारीलाई आपत पर्ला, खर्च चाहिएला भनेर मैले भुन्टीलाई पैसा राख्न दिएको हो, त्यसमा तिमी नराम्रो नसोच है सिरिया भनेर भनिसकेपछि तिमी हिँड उता हिँड त, तल गएर तिमीलाई म सम्झाउँछु भनेर लगेका थिए। तर भने सिरियाले त झन् राम्रो कुरा गर्ले भने त झन् बुहारीलाई नै आफूमाथि जेठाजुमाथि बात लाग्ने कुरा गरिन्। तिमीलाई अझै पनि भाइरल हुने मन छ, कहिले नयाँ नयाँ लुगा किनेर दिने बुहारीलाई, कहिले भने पैसा दिने उसलाई, किन फकाइरहेको छौ बुहारीलाई हँ? तिम्रो युट्युबमा भाइरल हुने मन छ, तिमीहरू के अरे जेठाजु बुहारीको काण्ड मचाउने मन छ, आइरहन्छ नि युट्युबतिर एकदम काण्डहरू, तिमीहरूको पनि त्यस्तै मचाउने मन होला होइन भनेर एकदम थर्काइसकेपछि आफ्नो श्रीमानलाई भुवनको त्यो मनले थाम्नै सकेन अनि गाला फुट्ने गरी एक झापड आफ्नो श्रीमतीलाई हान्छन्। त्यसपछि यहाँभन्दा बढ्ता नबोल त, मेरो बहिनी समानको एकदम पवित्र सम्बन्ध हाम्रो बुहारी र जेठाजुमाथि तैँले यस्तो नराम्रो सम्बन्ध उठाउने, तैँले औँला उठाउने, यस्तो तैँले नसोच्नु पर्ने थियो, किन यस्तो नराम्रो सोचिरहेको छिस्, अब यहाँभन्दा बढी सोचिस् भने त यो घरमा बस्न पनि पर्दैन भनेर भनिसकेपछि अब भने सिरियाले पनि म पनि यस्तो तिमीहरूको जेठाजु बुहारीको नराम्रो खराब हरकत यस्तो देखेर म सहेर बस्न पनि छैन यो घरमा, म घरबाट निस्केर गइहाल्छु, अब भने आफै एक्लै बसे हुन्छ भनेर आफ्नो छोरोलाई लिएर जबरजस्ती आफ्नो छोरो भने म बुवासँगै बस्छु, मामु तपाईँ किन रिसाउनु भएको होला, बुवाले राम्रै गर्नुभएको छ त, बुवाले आन्टीलाई पैसा दिएर के बिग्रियो र, आन्टीलाई पैसा चाहिन्छ अनि त्यही भएर चाहिएको कारणले नै पैसा दिनुभएको हो, तपाईँ किन बुवा आमा किन रिसाउनु भएको छ र, तपाईँहरू नरिसाउनु न, मलाई टेन्सन हुन्छ कि फेरि म बुवासँगै बस्छु मामु म जान्न है भनेर भन्दा पनि तर पनि त मसँग हिँड खुरुक्क, मैले भनेको मान, तेरो बुवासँग बस्नु हुँदैन, त पनि फेरि खराब हुन्छस् भनेर लतार्दै लतार्दै आफ्नो छोरालाई पनि लिएर सिरिया पनि अब यो त्यो घरबाट निस्केकी छन्। किनभने उनले भुन्टीलाई त नराम्रो काम गरेको आरोप लगाइसकेर अब नराम्रो खराब काम गरेको त्यो योजनाहरू बनाइसकेकी थिइन्। भूमिकालाई पनि उनले घर जाने बेलामा भनेकी थिइन्, जसरी भए पनि बुवालाई जसरी भए पनि फकाउनु, भुन्टीलाई खराब काम गरेको खराब मान्छे देखाउनै पर्छ अनि भुन्टीलाई घरबाट निकाल्नै पर्छ, अनि भुन्टीलाई निकालिसकेपछि तपाईँको पनि धुमधामले बिहा हुन्छ भनेर आफ्नो नन्दलाई आश्वासन दिएकी छिन्। त्यो भूमिकाले पनि अब भने मेरो धुमधामले जेठी भाउजूले विवाह गरिदिनुहुन्छ भनेर भुन्टीलाई नराम्रो लगाउन, नराम्रो बात लाउन खोजिरहेकी छिन्। हो दर्शकबिन, अब भने त्यो भूमिकाको पनि विवाह हुने सुरसार छैन। अब भने त्यो केटोले छिटोभन्दा छिटो 10-15 दिनमा विवाह गर्ने भए गर, होइन भने म अन्त्य अर्कै केटीसँग विवाह गर्छु, मेरो घर परिवारकाले अर्कै केटी खोजिसकेका छन् भनिसकेपछि अब भने भूमिका पनि आत्तिएकी छिन्। र यतातिर घरतिरबाट भने जेठो दाइले पनि टिकाटालो लगाएर पठाइदिने भए पठाइदिनु भूमिकालाई, होइन भने अहिले धुमधामले विवाह गर्न सकिन्न भनेर भुवन दाइले भनिसकेपछि अब भने बुवाले नै हुन्छ बाबु भनेर घरतिर गइसक्नु भएको छ। अब भने यतातिर भद्र भने आफ्नो विगतको समयमा आफूले माग्न गएको केटी भुन्टीलाई सम्झेर एकदमै पागलै भएका छन्। कहिले उनले सपनामा देखेका छन् भुन्टीलाई भेटेको अनि एकदम अँगालोमा बेरेर अब भने तिमीलाई म सारा कुराहरू पोख्छु, तिमीलाई धेरै दुःख रहेछ भनेर उनले आफ्नो साथीलाई भुन्टीलाई धेरै दुःख परेको छ, मैले सपनामा पनि देखेँ, म त्यहीँ गएर भेट्छु, भुन्टी त्यहीँ होला नि भनेर उनी दौड्दै दौड्दै गएका थिए। तर भने उनी त्यहाँ गएको त खाली थियो, केही पनि देखेका छैनन्। अब भने भुन्टीलाई कहिले भेटेला कहिले देखेला भनेर कहिले आफ्नो कुराहरू सारा कुराहरू सेयर गरौँला भनेर उनी सोचेका छन्। पक्का पनि त्यो मास्टर भुन्टीको यादमा पागलै भइसकेका छन्। अब भने भुन्टीले त्यो मास्टरलाई साथ देलिन् नदेलिन् त्यो आफ्नो ठाउँमा छ। भुन्टीले पनि त्यो मास्टरलाई धेरै माया गरेकी छिन्, किनभने उनले पनि त्यत्रो आफूसँग ठोकिएर सारा सामानहरू पोखिँदा पनि उनले माफी मागिन्, तपाईँको किपातहरू च्यात्तियो होला, मलाई माफ दिनुहोस् है भनेर, प्लिज मसँग त केही तपाईँलाई दिने पैसा पनि छैन, त्यो मलाई माफ गर्नुहोस् भनेर भुन्टीले भनेकी थिइन्। तर त्यो मास्टरले भद्रले भनेका थिए, मेरो केही पनि नोक्सान भएको छैन, तपाईँसँग भेट्न पाउनु, तपाईँसँग कुरा गर्न पाउनु मेरो सौभाग्यको कुरा हो, मैले वर्षौँदेखि तपाईँको प्रतीक्षामै थिएँ, तपाईँसँग भेट्दा मलाई धेरै खुसी भएको छ, त्यसैले तपाईँसँग कुरा गर्न चाहन्छु भनेर कुराकानी गरेका छन्। अब भने भूपेन्द्रसँग भुन्टीको पनि धेरै लामो समयसम्म जिन्दगी नबित्ला। किनभने भुन्टीले भनिसकेकी छिन् कि अब भने भूपेन्द्रको होस आइसकेपछि राम्रोसँग खाना डुल्न हिँडुल गर्न सक्ने भइसकेपछि अब भने म आफ्नो तरिकाले घरमै गएर बस्छु, आफ्नो तरिकाले जिउँछु, उहाँसँग बस्दिनँ। अहिले भने म उहाँकै आफ्नो श्रीमानकै ख्याल वास्तामा बिजी छु भनेका छन्। उतातिर टोक्ले दाई भने आफ्नो बहिनीलाई सम्झेर बसिरहेका छन्। बहिनीले गल्ती त गरी त्यस्तो आफूलाई ख्यालै नगर्ने श्रीमानलाई ख्याल वास्ता गरेर बसी, तर भने मैले उनले बोलाउँदा पनि बोल्न सकिनँ।